मान्छेहरू कति सजिलै भन्छन्, एकजनाले छाडेर जाँदैमा जिन्दगी अधुरो हुँदैन, तर उनीहरूलाई के थाहा लाखौँमा ऊ एकैको कमी थियो र त्यो पुरा हुँदैन भन्ने कुरा। मन्दिरमा चढाउन फुलपाती किन्ने पैसाले भोको असहायहरूलाई केही खान देऊ। मूर्ति पुजेर होइन, कसैको आँसु पुछेर कमाइन्छ पुण्य। मेरो हातबाट चुरोट खोसेर उनले यस्तो पाराले भनिन् कि के कमी छ यी मेरो ओठहरूमा, जो तिमी सूर्य र शिखरमा मात्रै मरिहत्ते गर्छौ। जवानी दुध चिया जस्तो नहोस् उम्लेर पोखी जाने, यो त कालो चिया जस्तो होस्, बरु ढिलो उम्लियोस् तर कहिले नफोकियोस्। जाने बेला त भनेर जाऊ, हामी बाँचेको कसको लागि थियो? यो स्वार्थी दुनियाँमा बाँच्नु छ भने सुत्दा पनि खुट्टा हल्लाउँदै सुत्नुहोस्, नत्र भने मरेको सम्झेर जलाउन बेर लगाउँदैनन् यहाँ। मान्छेहरू नजिकिँदा अनेकौँ बहानाले बिस्तारै नजिकिन्छन्, तर टाढिँदा एक्कासी बिना कारण टाढिन्छन्। ठुलो व्यक्ति त त्यो हो जसले आफूसँग बसेको अर्को व्यक्तिलाई सानो महसुस हुन दिँदैन। आफू तपाईँ यति सानो बन्नुहोस् कि हर मान्छे तपाईँसँग बस्न सकोस्, र तपाईँ यति ठुलो बन्नुहोस् कि जब तपाईँ उठ्नुहुन्छ कोही बसी नरहोस्। तिमी उद्देश्यलाई मुस्किल ठान्छौ, म मुस्किललाई उद्देश्य। धेरै फरक छ म अनि तिमीमा। तिमी जिन्दगीलाई साथी मान्छौ, म साथीलाई जिन्दगी।